नमस्कार साथीहरू, यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट लर्निङ नेपाल। तपाईँकै माझमा हामीले राखिँदैछ कक्षा 10 को नेपाली किताबको पाठ 1। पाठ 1 मा रहेको छ। पाठ 1 चाहिँ धेरै भन्नुभएको थियो, त्यसैले म किताबबाट हाल्न सुरु गरेको छु। अब तपाईँहरूलाई चिन्ता लिनु पर्दैन, हेर्दै जानु होला है। पाठ 1 मा रहेको छ उज्यालो यात्रा। उज्यालो यात्रा रहेको छ। अनि यो लेख्ने मान्छे चाहिँ हुनुहुन्छ रामप्रसाद गेवाली हुनुहुन्छ। अनि अब यसै गरी हामीले चाहिँ अभ्यास ल्याएका छौँ। तपाईँहरूले चाहिँ लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला है। धन्यवाद। यति बेला हामीले ल्याएका छौँ शब्द भण्डारको क्वेसन नम्बर 1 मा रहेको छ। दिएको अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस् भनेको छ। अब खोजेर लेख्नुहोस् भनेको छ, अब हेर्न सक्नुहुन्छ छ होइन। क नम्बरमा भनेको छ मनमा उत्पन्न हुने भाव वा विचार भनेको छ। मनमा उत्पन्न हुने भाव वा विचारको के हो यसको अर्थ भन्न सक्नुहुन्छ। यहाँ लेखेको छ भावना लेखिएको छ, ल हेर्न सक्नुहुन्छ। अनि ख नम्बरमा रहेको छ श्रीखण्ड घोटेर बनाएको लेप भनेको छ। के हुन सक्छ? चन्दन। श्रीखण्ड घोटेर बनाएको लेप भनेको छ, यो चाहिँ चन्दन हो। अनि के अरे ग नम्बरमा दिएको छ, ग नम्बरको उत्तर रहेको छ सगौरव। अनि घ नम्बरमा दिएको छ आफ्नो स्वामी वा अधिकार होइन होइने। अनि यसलाई चाहिँ भन्न सकिन्छ, हामीले चाहिँ दिएको छ, हेर्न सक्नुहुन्छ, हामीले ल्याएका छौँ। अनि 9 नम्बरमा रहेको छ सबैभन्दा उच्च वा अग्लो भनेको छ। सबैभन्दा उच्च वा अग्लो के हुन सक्छ? सर्वोच्च, सर्वोच्च हो। अनि हामीले यसै गरी अब 2 नम्बरमा ल्याएका छौँ। दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। हेर्न सक्नुहुन्छ। मानिस मानव, जनावर चौपाया, दुग्ध दुध, उत्पार्जनको चाहिँ आम्दानी हुन्छ, पोसिला तागतिला। यसै गरी 3 नम्बरमा रहेको छ, हेर्न सक्नुहुन्छ। दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। हामीले चाहिँ यहाँ ल्याएका छौँ, ल हेर्नु, अब हेर्न सक्नुहुन्छ है, तपाईँहरूकै अगाडि राखिएको छ। हामीले 3 नम्बरमा दिएको शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। अब हेर्न सक्नुहुन्छ, यो चाहिँ लाभै छ, ल हेर्नु होला। 4 नम्बरमा रहेको छ उज्यालो यात्रा कविताबाट खोजेर तल दिएका शब्द विपरीत शब्द लेख्नुहोस् भनेको छ। हेर्न सक्नुहुन्छ। निम्न उच्च, दुखी सुखी, अज्ञान ज्ञान, सम्भव असम्भव, आफ्नो अरूको, अन्याय न्याय भनेको छ। यसै गरी अब हामी अर्कोतिर जाँदैछौँ। 4 नम्बरमा रहेको छ भन्दाखेरि के चाहिँ 5 नम्बरमा, 5 के है, 4 को त हामीले भनिसक्यौँ नि होइन। 5मा रहेको छ उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीत शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले असल खराब, गाउँ सहर, सम्भव असम्भव, जन्म मृत्यु, धनी गरिब ल्याएका छौँ। हेर्न सक्नुहुन्छ है, वाक्यमा प्रयोग पनि गरिएका छ। अनि अब अर्कोतिर गइरहेका छौँ हामी। अब पालो आउँछ बोध र अभिव्यक्तिको। बोध र अभिव्यक्ति क्वेसन नम्बर 7मा। बोध र अभिव्यक्ति क्वेसन नम्बर 7मा रहेको छ। दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तपाईँले किताबमा पनि एकचोटि हेर्न सक्नुहुन्छ प्रश्न चाहिँ। प्रश्नले चाहिँ तपाईँहरूलाई खुल्ला गराइदिन्छ नि त।
हो। त्यही भएर अब यहाँ चाहिँ हामीले ल्याएका छौँ, ल हेर्न सक्नुहुन्छ। माथि लेखिएको छ यस कवितांशका चार पाउ छुट्याएर लेख्नुहोस् भनेको छ। चार पाउ मतलब कि यसमा चाहिँ चार लाइन चाहिँ त्यो हुन्छ नि, त्यो छुट्याएर लेख्नुहोस् भनेको छ। त्यो चाहिँ हामीले लेखिएको छ, हेर्न सक्नुहुन्छ। अनि ख नम्बरमा रहेको छ कविताका चारै पाउको पाँचौँ हस्त वर्णन गर्नुहोस् भनेको छ। ल त्यो चाहिँ गरिन्छ होइन, ल ठिक छ। अनि त्यसै गरी अब हामी 8 नम्बरमा जाँदैछौँ। 7को चाहिँ हेर्न सक्नुहुन्छ यहीँ छ होइन, 7को भयो। 8 नम्बरमा रहेको छ दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ हामीले सोधिएका प्रश्नका उत्तर लेखेर हालिएको छ, राखिएका छौँ। तपाईँहरूले प्रश्न गर्ने गरी हेर्न सक्नुहुन्छ, पक्कै पनि मनपर्छ तपाईँहरूलाई। अनि हामी 9 नम्बरमा गएका छौँ। अहिले चाहिँ 9 नम्बरमा गएका छौँ। दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। 9 नम्बरमा चाहिँ 9 नम्बरको दिएका प्रश्नका उत्तर लेख्नुहोस् भनेपछि 9 नम्बरमा आउने प्रश्नहरू नि जहिले पनि आधी पेज जति हुने गरी, मतलब हुन्छ नि होइन, लगभग 10-11 लाइन चाहिँ लेख्नै पर्छ। आधी पेज जति नै हुन्छ त्यो होइन, 9-10 लाइन नै लेख्नुपर्छ। तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ मिलाएर बुझाएर लेख्नुपर्ने भएको हुन्छ। त्यसैले मैले चाहिँ यहाँ चाहिँ सबै समेटेर मिलाएर बुझाएर लेखेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले नै भनेर हामीले हालेको हो। अनि ख नम्बरमा रहेको छ जीवन सार्थक पर्न के के गर्नुपर्छ भनेको छ। जीवन सार्थक गर्नु के के गर्नुपर्छ भनेर यहाँ पुरै प्रश्न पारिएको छ, हेर्न सक्नुहुन्छ। सकिन्छ होइन, लास्टमा सकिन्छ भने गर्न सकिन्छ, सार्थक जीवन गर्न सकिन्छ। ग नम्बरमा छ, यो चाहिँ घरसम्म छ होइन। ग नम्बरमा चाहिँ के छ भन्दाखेरि हो, अनि यसैलाई हामीले चाहिँ ग नम्बरमा कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन् भनेको छ। कविले कस्तो जीवन यात्राको कल्पना गरेका छन् भनेर हामीले चाहिँ यहाँ प्रश्न पारेर लेखेको छ, हेर्न सक्नुहुन्छ। अनि हामी यहाँ लेखेको छौँ ग नम्बरमा उज्यालो यात्रा कविताको मूल भाव के हो। उज्यालो यात्रा कविताको मूल भाव के हो, उज्यालो यात्राको कविताले के भन्न खोजेको हो, यसको मूल भाव के हो भन्ने क्वेसनहरू चाहिँ यो चाहिँ हामीले छोटो गरेर अलिकति कम नै छ भए पनि यतिको चाहिँ ठिकै हुन्छ होइन, कविता अनुसार ठिकै हेर्न सक्नुहुन्छ है तपाईँहरूको अगाडि। अनि 10 नम्बरमा रहेको छ कविताको दोस्रो श्लोकलाई पदक्रम मिलाई गहनमा रूपान्तरण गर्नुहोस् भनेको छ। ल हेर्न सक्नुहुन्छ, हामीले चाहिँ थोरै 2 लाइन जति छ होइन, त्यसलाई चाहिँ मिलाएर गरेका छौँ, हेर्न सक्नुहुन्छ है त। अनि हामी चाहिँ अब गएका छौँ 11 नम्बरमा। 11 नम्बर भन्ने बित्तिकै एकदम उत्साहित हुन्छ मानिसलाई होइन, व्यक्तिलाई, अब तपाईँहरूलाई भनौँ न होइन, तपाईँहरूलाई अरू नभए पनि यो 11 नम्बरको चाहिँ नि एकदम हेर्न मन लागेको हुन्छ। किनकि व्याख्या अनि जान्ने विद्यार्थी त जान्ने हुन्छ नि होइन, अलिकति हुन्छ है त्यो विद्यार्थीले हेर्नुपर्ने हुन्छ, हेर्नु पर्दाखेरि अलिक हुन्छ नि होइन। हामी जस्तैले आएको तपाईँहरूले हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब पनि गर्नुहुन्छ, गरिदिनु होला नगरेमा है। अब हेर्नु, व्याख्या गर्ने भनेको छ। व्याख्या गर्न त्यस्तो खासै गाह्रो छैन, तपाईँहरूलाई त्यस्तो गाह्रो लागेको हुनसक्छ। यहाँ क नम्बरमा दिएको छ हेर्नु है, क नम्बरको हो चाहिँ 10 11को तलपट्टि क लेखिएको छ है, क नम्बरको हो यो भावविस्तार चाहिँ। भावविस्तार र व्याख्या भन्नु एउटै हो, केही फरक पर्दैन। ल अब यतापट्टि पछाडि पनि छ, ल हेर्नु यो छ, हेर्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ रहेको छ खको पनि यत्तिकै छ, लामै लामै छ, हेर्न सक्नुहुन्छ।
अब हामी गइरहेका छौँ 15 नम्बरमा। 15 नम्बरमा के छ भन्दाखेरि यहाँ चाहिँ दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ हामीले यो अनुच्छेद पढ्नु हो, होइन, पढेर चाहिँ प्रश्नको उत्तर लेख्नु भनेको छ। अनि हामीले अब के गर्छौँ, प्रश्नहरू पढ्छौँ, हामीले प्रश्नहरू दिएका छौँ, लेखिएका पनि छौँ, हामीले चाहिँ तपाईँहरूको माझ राखेका पनि छौँ। र हेर्न सक्नुहुन्छ गुरुकुल भनेको के हो भनेको छ आमा। गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो भनेको छ। हेर्न सक्नुहुन्छ, तपाईँहरूकै अगाडि छ। गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो भनेको छ। ठिक छ। गुरुकुलमा शिष्य कसरी दीक्षित हुन्थे अरे, ठिक छ, यो पनि होइन। अब ख नम्बरमा, खमा रहेको छ भाषिक संरचना र पदविन्यास पहिचान गर्नुहोस् भनेको छ। योमा चाहिँ खासै गाह्रो चाहिँ छैन, ल हेर्नु है, खासै गाह्रो छैन, यो हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ होइन। कोही नयाँ अब सुरु हो, 10 कक्षा सुरु भयो, गाह्रो हुन्छ होइन, ठिकै छ। ल अब गइरहेको छौँ हामी कति नम्बरमा भन्दाखेरि यसैको भाषिक संरचना र पदविन्यास। केमा? भाषिक संरचना र पदविन्यासमा हो नि होइन। भाषिक संरचना र पदविन्यासको क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 मा दिएको छ, दिएको अनुच्छेद पढी रेखाङ्कित पदको पदवर्ग छुट्याउनुहोस् भनेको छ। यसको त पदवर्ग छुट्याउने अरे के हुनसक्छ हेर्नुहोस्, तपाईँ अगाडि के अरे छ, गरिबको विशेषण। हेर्नु है, तपाईँहरूकै अगाडि छ गरिबलाई भनेको छ। त्यो चाहिँ गरिबलाई भन्नको चाहिँ गरिबमा मात्र अन्डरलाइन छ, त्यही भएर नाम हो नि त त्यो छ, अगाडि नै छ, तपाईँहरूकै अगाडि हेर्न सक्नुहुन्छ। अनि क्वेसन नम्बर 5 मा रहेको छ, कोष्टकमा दिएको सङ्केत अनुसार तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्न केही गाह्रो छैन, हेर्न सक्नुहुन्छ, केही सजिलो छ। यो यही तरिकाले गर्दा यो त होइन हुन्छ है। अनि अब यही 5 को चाहिँ क भयो, ख भयो, घ भयो, न भ्याइयो, नसम्म मात्र हो, भ्याइयो है, यतापट्टि छ नसम्म, हेर्न सक्नुहुन्छ। तपाईँहरूकै भरमा हामी बस्छौँ। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँले हामीलाई मन पराउनुहुन्छ, हामीलाई थाहा छ, मलाई थाहा छ तपाईँहरूले हामीलाई मन पराउनुहुन्छ, किनकि हामीले भिडियो बनाउँछौँ, दुःख गर्छौँ है, तपाईँहरूले लाइक गर्नु। हुन्छ, धन्यवाद।